नखाऊ सुर्ती सक्छ झन्झनलाई। हो कि होइन? नखाऊ खैनी नखाऊ सुर्ती सक्छ झन्झनलाई। गल्तीमा गरे साँझमा भरी सक्छ झन्झनलाई। गल्तीमा गरे साँझमा भरी सक्छ झन्झनलाई। धरान आउँदा भेटमा भयो खुसी छु हामी त। भेटमा भयो खुसी छु हामी त। धरानी जनलाई कहिलेमा पनि नपर रमिला। धरानी जनलाई कहिलेमा पनि नपर रमिला। भेटैमा भयो मेयर साहब के छ नि खबर? भेटैमा भयो मेयर साहब के छ नि खबर? धरान बन्धुका भेटा मेयर साहब झुलुङ्ग घरमा। धरान बन्धुका भेटा मेयर साहब झुलुङ्ग घरमा। नखाऊ खैनी नखाऊ सुर्ती हुँदैन खानालाई। हुन्छ कि हुँदैन? नखाऊ खैनी नखाऊ सुर्ती हुँदैन खानालाई। गल्तीमा गरे साँझमा भरि सक्छ झन्झनलाई। गल्तीमा गरे साँझमा भरि सक्छ झन्झनलाई। भेटैमा भयो मेयर साहब के छ नि खबर? भेटैमा भयो मेयर साहब के छ नि खबर? धरान बन्धुका भेटा मेयर साहब झुलुङ्ग घरमा। धरान बन्धुका भेटा मेयर साहब झुलुङ्ग घरमा। हस्, thank you. अलिकति हामी काठमाडौँबाट एउटा अभियान बोकेर आएका हौँ। भोलि सक्नुहुन्छ भने मेयर साहबलाई हाम्रो सानो कार्यक्रममा हाम्रो एकदमै निम्तो। हामीले अब सामान्य एकदमै ठुलो कार्यक्रम त होइन, मैले अघि पनि भने तपाईँहरूको यो कार्यक्रममा सामेल हुने अवसर हामीलाई एकदमै पुग्यो, एकदमै खुसी छौँ। हामीले दिन दुखी र गरिब र अलिकति पिछडिएका पछि परेका केही व्यक्तिहरूलाई हामीले सहयोग गर्ने गर्छौँ। यही कार्यक्रम अन्तर्गत हामी रमाइलो साथ, हामी सबैको साथ भन्ने ग्रुप छ हाम्रो काठमाडौँमा। हामी विगत एक वर्षदेखि अगाडिदेखि यो ग्रुपलाई सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। अब कार्यक्रमको संयोजकजी सौरभ गुरुङ यहीँ धरान निवासी हुनुहुन्छ है। उहाँको साथलाई हामी साथ दिन आएका हौँ यतिखेर धरानमा र एकदमै यो तपाईँहरूसँग जोड्ने अवसर पाउँदाखेरि एकदमै खुसी छु। अलिकति तपाईँहरूको कार्यक्रमभन्दा अलिकति बाहिर पनि हुनसक्छ हामी है, कसैले गल्ती भए माफी चाहन्छौँ। भोलि तपाईँहरू सबैलाई निम्तो कार्यक्रम सकिसकेपछि सम्भवतः मेयर साहबको टाइम भयो भने हामी मेयर साहबसँग भेट्ने एउटा कोसिस गर्छौँ। हजुरको टाइम के हुन्छ हामी तपाईँलाई चाहिँ एकदम आशा गर्छौँ है सर। Thank you, धन्यवाद।
शुक्रबार बेलुकी 5 बजेको समयमा हामी लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक अनौपचारिक नो ड्रग्स स्ट्यान्ड अपमा सहभागी बनिरहेका छौँ। सहभागी बन्न आउनुहुने सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरू, साथै मिडियाकर्मीज्यूहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आज हामी धरान 19को बिरेन्द्र चोकमा छौँ। हामी प्रत्येक शुक्रबार बेलुकी 5 बजे कुनै न कुनै चोकमा, धरानको कुनै न कुनै चोकमा यसरी नै लागु औषध नखाऊ नखुवाऊ, लागु औषध दुर्व्यसनमा नफसाऊ नफसाऊ भन्ने जनचेतनामूलक अभियान लिएर उभिरहेका हुन्छौँ। र आजको हप्ता चाहिँ हामीले यो चोकमा आएर उभिरहेका छौँ। जोडेर आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
लागु औषध दुर्व्यसन सामाजिक विकृति मध्येको एउटा ठुलो विकृति। यो विकृतिदेखि कसरी हामी आफू बच्ने र आउँदा पिँढीलाई कसरी बचाउने भन्ने हाम्रो मूलभूत उद्देश्य रहेको छ। र त्यो उद्देश्य प्राप्त गर्नका लागि हामीले प्रहरी लगाएर, पक्रेर, थुनेर, कुटेर, दण्ड जरिवाना गरेर, जेल सजाय गरेर मात्रै सम्भव हुँदैन भन्ने हाम्रो बुझाइ छ। हाम्रो बुझाइ के छ भन्दाखेरि मान्छे भित्रै आत्मादेखि आफ्नै मनदेखि ऊ चाहिँ सुध्रिनुपर्छ, मनदेखि ऊ चाहिँ नै होइन म अब यो दुर्व्यसनमा फस्दिनँ, यस्तो विकृति विसङ्गतिदेखि म टाढा रहन्छु भनेर उसले स्वघोषणा गर्नुपर्छ र मात्रै यो सामाजिक समस्यादेखि हामी उन्मुक्त हुन सक्छौँ, स्थायी रूपमा यसको चाहिँ समाधान गर्न सक्छौँ भन्ने हाम्रो गहिरो बुझाइ छ। धन्यवाद। र त्यही बुझाइलाई चाहिँ हामीले एउटा अभियानको रूपमा परिणत गरेर यसरी प्रत्येक शुक्रबार हामीले जनचेतनामूलक अभियान चलाइरहेका छौँ। र यसका साथसाथै हाम्रा लोप उन्मुख, लोप हुन लागेका हाम्रा चाहिँ सांस्कृतिक पहिचानहरूलाई पनि हामीले चाहिँ बचाउनुपर्छ भनेर हामी मौलिक वेशभूषामा जति सक्दो हामी मौलिक वेशभूषामा सजिएर हाम्रो चाहिँ मौलिक वेशभूषालाई पनि प्रदर्शन लागु औषध दुर्व्यसन विरुद्धको अभियानको साथसाथै त्यो प्रदर्शन पनि हामीले गरिरहेका छौँ। हस्, धन्यवाद। धन्यवाद। र हामीले हाम्रा नेपाली भनेर चिनिने वाद्यवादनका सामग्रीहरू मादल, बाँसुरी, सारङ्गी जस्ता वाद्यवादनका सामग्रीहरूलाई हामीले चाहिँ प्रदर्शन गरेर साथसाथै अलिअलि कति जानिन्छ बजाएर पनि हामीले जनचेतना फैलाइरहेका छौँ। र लागु औषध विरुद्धको चाहिँ कविताहरू, अब यो कार्यक्रममा भाषण हुँदैन है, यसमा म बोल्छु यति नै हो। र तपाईहरूले यदि कुनै तपाईँको चाहिँ लागु औषध नखाऊ नखुवाऊ भन्ने मनसायको केही गजलहरू, केही कविताहरू, केही गीतहरू ल्याउनु भएको छ भने त्यसलाई चाहिँ हामीले यहाँनिर प्रस्तुत गर्छौँ, हामी रमाइलो गर्छौँ, गीत गाउँछौँ, नाच्छौँ पनि। र यो यति रमाइलो किसिमले चाहिँ चलिरहेको अभियान हो भनेर यहाँहरू सम्पूर्णलाई मैले जानकारी दिन चाहे। यो चोकमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई र श्रोता दर्शकलाई मिडिया मार्फत नियमित रूपमा हामीलाई हेर्नेलाई त हामी के गर्दैछौँ भन्ने थाहा छँदैन। यो लागु औषध दुर्व्यसनदेखि हाम्रो समाज टाढो नरहन्जेलसम्म हामीले चाहिँ शैक्षिक क्षेत्रमा गरेको लगानी पनि मिथ्या हुन्छ। मैले विद्यालयहरूलाई पनि निर्देशन दिएको छु कि तपाईहरूले प्रत्येक शुक्रबार पठन पाठनको कार्यक्रम सकिएपछि, नित्य कर्म तपाईँको दैनिक सकिएपछि कम्तीमा 1 घण्टा लागु औषध विरुद्धको र चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने यो दुईटा विषयलाई समावेश गरेर कम्तीमा 1 घण्टा 8, 9, 10, 11 र 12 का विद्यार्थीहरूलाई अनिवार्य रूपमा चाहिँ प्रशिक्षण गर्नुहोला भनेर पनि हामीले भनेका छौँ। र मलाई विश्वास छ प्रत्येक विद्यालयले त्यो अभ्यास गरिरहेकै छ। यदि हाम्रा विद्यालयमा हामीले पढाएका कुराहरू हाम्रा चाहिँ नानीहरूलाई हामीले जे जति सिकाए पनि भोलि गएर हाम्रा नानीहरू लागु औषध दुर्व्यसनमा फसे भने हाम्रो चाहिँ राज्यको लगानी, हाम्रो विद्यालयको लगानी, हामी सबैको आमा बुवाको अभिभावकको लगानी, सम्पूर्ण लगानीको कुनै पनि तपाईँको चाहिँ परिणाम, सकारात्मक परिणाम आउँदैन, लगानी डुबेर जान्छ, हामीले दुःख मात्रै पाउँछौँ। त्यसले गर्दाखेरि शैक्षिक उपलब्धि हासिल होस् भन्न खातिर पनि हाम्रा नानीहरूलाई लागु औषध दुर्व्यसनबाट मुक्त गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। बारम्बार भन्ने गर्दै आएको कुरा फेरि एकचोटि दोहोऱ्याउनुपर्छ मैले यहाँ कि धरानमा हुने आपराधिक गतिविधिहरूको हामीले चाहिँ जरासम्म गएर अनुसन्धान गर्ने हो भने 100वटामा 95वटा आपराधिक गतिविधिहरू, चाहे त्यो कुटपिटको होस्, चाहे त्यो काटमारको होस्, चाहे त्यो तपाईँको छैन कोही कसैको चोरी गर्दै गरेको होस्, लुट गर्दै गरेको होस्, यी सम्पूर्ण घटना चाहिँ लागु औषधको कारणले भइराखेको हामीले देख्छौँ। कि त ती युवा जो लागु औषध दुर्व्यसनी हुनुहुन्छ, ती युवाले लागु औषधको नशामा आएर झगडा गरेको हुन्छ कि त लागु औषध खानका लागि उसलाई पैसा चाहिएको हुन्छ, त्यसले गर्दा उसले चाहिँ कहीँ कतै गएर अनैतिक काम अथवा लुटपाट र चोरी डकैती गरिरहेको हामीले देखेका छौँ, बुझेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो विषयलाई चाहिँ हामीले समाधान नगरुन्जेलसम्म हामीले जति नै ठुल्ठुलो कुरा गरे पनि धरान मुक्त तपाईँको चाहिँ विभिन्न खालका समस्यादेखि मुक्त हुँदैन भन्ने मैले गहिरो तरिकाले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि मेरै अगुवाईमा चाहिँ यो कार्यक्रम भइरहेको यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। प्रत्येक शुक्रबार तपाईँ मेरो फेसबुकमा जोडिनु भएको छ भने मैले फेसबुकमा 2-3 दिन अगाडि नै एनाउन्स गरिरहेको हुन्छु, उहाँनिर चाहिँ हाम्रो चाहिँ शुक्रबार 5 बजे चाहिँ हाम्रो कार्यक्रम हुँदो रहेछ भन्ने जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरू पनि नियमित रूपमा जोडेर आउन सक्नुहुन्छ। यही कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अहिले यति भनौँ र अबको समय छ हाम्रो लागु औषध दुर्व्यसन विरुद्ध लागु औषध नखाउँ नखुवाउँ भन्ने मनसायका कविताहरू वाचन हुनेछन्, गीतहरू यहाँनिर हामी गाउनेछौँ र अलिकति स्पेस छ हाम्रो दानबहादुर दाजु सम्भवतः नाच्नु पनि हुन्छ होला। मैले प्रफुल्ल भण्डारी होइन उहाँलाई मैले देखिरहेको छु, उहाँ हाम्रो नियमित गायक हुनुहुन्छ, सायद उहाँले एउटा मिठो गीत आज सुनाउनुहुन्छ होला र अरूलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।
म प्रफुल्ल भण्डारी, धरान 14। म एउटा लागु औषध सम्बन्धी चुर्के खालको गीत लिएर आएको छु। लय चाहिँ सुमसुमे पानीमा नगर्नु जिन्दगानी भन्ने हो। म सुरु गर्न गइरहेको छु र यहाँ कोही नाच्न चाहनुहुन्छ भने नाच्न पनि सक्नुहुन्छ है।
उता हाम्रो दाजु नाच्नुहुन्छ, अरू पनि नाच्नुहुन्छ होला। छोरी चेली नाच्नुहुन्छ।
आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा रक्सी चुरोट खानुहुन्न भन्थे बामाले, रक्सी चुरोट खानुहुन्न भन्थे बामाले, फेरि तिनी बामाले लिन पठाउन थाले, फेरि तिनी बामाले लिन पठाउन थाले, फेरि तिनी बामाले लिन पठाउन थाले। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा साथीभाइको लहलैमा चुरोट खान जाने, साथीभाइको लहलैमा चुरोट खान जाने, चुरोटले नपुगेर गाँजा पनि ताने, चुरोटले नपुगेर गाँजा पनि ताने, चुरोटले नपुगेर गाँजा पनि ताने। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा अहिले आएर थाहा पाएँ मलाई रोग लाग्यो, अहिले आएर थाहा पाएँ मलाई रोग लाग्यो, खान्न रक्सी चुरोट म त बाँच्ने इच्छा जाग्यो, खान्न रक्सी चुरोट म त बाँच्ने इच्छा जाग्यो, खान्न रक्सी चुरोट म त बाँच्ने इच्छा जाग्यो। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा लागु पदार्थ खानुहुन्न रिसको झोकमा, लागु पदार्थ खानुहुन्न रिसको झोकमा, नगरौँ धुम्रपान भन्दै आएँ म त बिरेन्द्र चोकमा, नगरौँ धुम्रपान भन्दै आएँ म त बिरेन्द्र चोकमा। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगरौँ धुम्रपान लिन्छ सबको ज्यान, आहा नगरौँ धुम्रपान लिन्छ सबको ज्यान। आहा आजदेखि प्रण गरौँ धुम्रपान छोड्छु, आजदेखि प्रण गरौँ धुम्रपान छोड्छु, फुर्सदमा गएर बरु जलाधारमा बिरुवा रोप्छु, फुर्सदमा गएर बरु जलाधारमा बिरुवा रोप्छु, फुर्सदमा गएर बरु जलाधारमा बिरुवा रोप्छु। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। आहा जनतासँगै काम गर्ने हामीले मेयर पाएको, जनतासँगै काम गर्ने हामीले मेयर पाएको, त्यही पनि कोही कोहीबाट किन विरोध भएको, त्यही पनि कोही कोहीबाट किन विरोध भएको, त्यही पनि कोही कोहीबाट किन विरोध भएको। आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान, आहा नगर्नु धुम्रपान लिन्छ सबको ज्यान। धन्यवाद, धन्यवाद। लागु पदार्थ छोडौँ।
सहभागिताको लागि पनि मैले यहाँ कविता प्रस्तुत गर्न लागिरहेको छु। योभन्दा अगाडि दुईटा जोसिलो जोसिलो नृत्यको ठाउँमा मेरो कविता खल्लो होला, तर पनि मेरो प्रयासलाई स्वीकार्नु होला। तिमी हुन्छौ रातमा, अरू दिनमा हुँदा तिमी हुन्छौ रातमा, तिमी किन धब्बा लाउँछौ मानवको जातमा? अरू दिनमा हुँदा तिमी हुन्छौ रातमा, तिमी किन धब्बा लाउँछौ मानवको जातमा? तिमीले टेक्ने माटो यही हो, तिमीले हिँड्ने बाटो यही हो, तिमीले टेक्ने माटो यही हो, तिमी हिँड्ने बाटो यही हो। व्यर्थै तिमी बाटो छाडी छाडी झाडीतिर पस्छौ, व्यर्थै तिमी बाटो छाडी छाडी झाडीतिर पस्छौ। यसरी नै आफूलाई एक्लो बनाई कहिलेसम्म बस्छौ? तिमी खुसी हुनु, तिमी दुखी हुनु, तिमी खुसी हुनु, तिमी दुखी हुनु, सबै तिम्रो मनको कुरा हो। लुकी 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 के के तान्नु, लुकी लुकी के के हान्नु, सम्झ तिमी। लुकी लुकी के के तान्नु, लुकी लुकी के के हान्नु, सम्झ तिमी। आफ्नै आमाको कोखमा गाडिँदै गएको चुना हो। आफ्नो मनलाई सोधिहेर, आफ्नो मनलाई सोधिहेर तिमी आमा बाबाको एक सपना हो। आफ्नो मनलाई सोधिहेर तिमी आफ्नो आमा बाबाको एक रहर हो। आजैदेखि ड्रग्स छोड, आजैदेखि ड्रग्स छोड, त्यो तिमीलाई सिध्याउने जहर हो। बिन्ती आजैदेखि ड्रग्स छोड, त्यो तिमीलाई सिध्याउने जहर हो।
सबैजनालाई म धरान निवासी सत्यम उपाध्याय गुरुङको नमस्ते। र एउटा सानो कविता लिएर आउँदैछु। काठमाडौँ अध्ययन गर्दा अध्ययन गर्दा त्यहाँ हाम्रो साथी एकजना स्याङ्जाको शौकिनी साथी, उहाँ ड्रग्समा फसेको थियो, तर पछि हामी सबै साथीहरूको मोटिभेसनले उहाँ अहिले चाहिँ निकै ड्रग्सबाट बाहिर र सक्सेसफुल लाइफ बित्दै हुनुहुन्छ। त्यही भएर एउटा सानो कविता छ, हेरिदिनु होला, केही गल्ती भयो भने माफ गरिदिनु होला। हेर्दा त औषधि तर नसा चढ्दै चढ्छ रे, हेर्दा त औषधि तर नसा चढ्छ रे, खुट्टा तान्ने समाजमा आत्मबल बढ्छ रे, वास्तविक दुनियाँ असहज पीडा यसले सब सहज बनाउँछ रे। हेर्दा त औषधि तर नसा चढ्छ रे, खुट्टा तान्ने समाजमा आत्मबल बढ्छ रे, वास्तविक दुनियाँ असहज पीडा यसले सब सहज बनाउँछ रे। ऊ त्यसैको लागि एक पटक प्रयोग गर्छ, ऊ त्यसैको लागि एक पटक गर्छ, तर साथीहरू जीवनको सङ्घर्ष सागर एक थोपाले के पुग्छ? पटक पटक ऊ आफ्नो खुसीको दुनियाँमा फेरि घुम्छ, फेरि रमाउँछ। पटक पटक ऊ आफ्नो खुसीको दुनियाँमा घुम्छ, रमाउँछ। ऊ नसाको ट्रिपमा छ, ऊ नसाको ट्रिपमा छ, उसका हातहरू थिचेका छन् मित्रताको लागि, ऊ प्रेमका प्यासी छ, सहयोग खोजिरहेछ। ऊ नसाको ट्रिपमा छ, उसका हातहरू फिजिएका छन् मित्रताको लागि, ऊ प्रेमको प्यासी सहयोग खोजिरहेछ। जीवनको तनावले अप्ठ्यारो बाटो रोजिरहेछ, नाना थरीको काँडाहरू उसलाई घोचिरहेछ, इच्छा पुऱ्याउन नसकेर आफूलाई नै कोचिरहेछ। न आफ्नो कुरा अरूले सुनेको छ, न कसैले बुझ्ने कोसिस गरेको छ, न आफ्नो कुरा अरूले सुनेकै छ र न कसैले बुझ्ने कोसिस गरेको छ र उसको अधुरो सपनाहरू मनको कालकोठीमा रोइरहेको छ, उसको अधुरो सपना मनको कालकोठीमा रोइरहेको छ। र यो अन्तिममा चाहिँ हामी सबै जो पनि सबैजना उहाँहरूलाई चाहिँ डेडिकेट हो तपाईँहरूलाई चाहिँ। उसको कुल देख्नेहरू कोही त उसको सूर्य बनिदेऊ, उसको कुल देख्नेहरू कोही त उसको सूर्य बनिदेऊ, उसको अन्धकार कोठामा उज्यालो भरिदेऊ। उसको कुल देख्नेहरू कोही त उसको सूर्य बनिदेऊ, उसको अन्धकार कोठामा उज्यालोले भरिदेऊ। उसँग संसार जित्ने आँट छ, उसँग संसार जित्ने आँट छ, कोही त उसको साथ बसिदेऊ, कोही त उसको साथ बसिदेऊ। ल धन्यवाद। यो सानो मेरो कविता थियो र म के भन्न चाहन्छु।
कार्यक्रम हो। यसमा हामी मन्तव्य राख्दैनौँ। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यस्तै विभिन्न सन्देशमूलक प्ले कार्डहरू है, चित्रहरू प्रदर्शन गर्छौँ। साथै कविताको माध्यमबाट, गीतको माध्यमबाट, नृत्यको माध्यमबाट हामीले चाहिँ लागु औषध खानु हुँदैन भन्ने सन्देश हामीले छाड्छौँ। र यो अभियान अत्यन्त राम्रो अभियान छ। यहाँको सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टाढो भयो क्या हो, हामी तपाईँहरूले देखिराख्नु भएको छ, फेरि एकचोटि भनौँ, मौलिक वेशभूषामा पनि हामी उभिएका छौँ। यसले हाम्रो मौलिकताप्रतिको सचेतना र मौलिकताप्रतिको एउटा मोह, मौलिकताप्रतिको एउटा छैन हाम्रो पहिचानप्रतिको हाम्रो छैन एउटा लगावलाई पनि नियमित रूपमा हामीले प्रदर्शन गर्न सकिरहेका छौँ, त्यो गर्न खोजिरहेका छौँ। साथै मादल बाँसुरी वादक साथी आज आउनु भएन छ, नत्र उहाँले मिठो धुन सुनाउनुहुन्थ्यो। आशा गर्छु अर्को हप्ता आउनुहुन्छ। र हामीलाई अब सारङ्गी बजाउन आउँदैन, खालि गन्धर्व साथीहरूलाई मात्रै आउँदो रहेछ, उहाँलाई पनि बोलाउनु पर्छ कि जस्तो पनि लाग्दैछ। र यसरी हाम्रो मौलिकता, हाम्रो चाहिँ नेपालीपन, हाम्रो राष्ट्रियता, जुन कुराले हामीलाई we are different from the world है, सारा संसारबाट हामी के कुराले फरक छौँ त भन्ने कुराको प्रदर्शन पनि हामीले यहाँ गरिरहँदाखेरि यहाँनिर धेरै काम भइरहेको छ है। अनौपचारिक बेला हो तर यसले धेरै कामहरू गरिरहेको छ र मूलभूत उद्देश्य चाहिँ लागु औषध विरुद्धको हाम्रो सचेतना फैलाउने अभियान नै हो। र यहाँहरू सम्पूर्णलाई लागु औषध विरुद्धमा जुट्नका लागि, लागु औषध विरुद्धमा उठ्नका लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी सबैजना बिना वर्दीका प्रहरी हौँ। हामी सबैजना जिम्मेवार नागरिक बन्नुपर्छ। कहीँ कतै चोरी डकैती हुँदैछ, कहीँ कतै काटमार हुँदैछ, कहीँ कतै गलत काम हुँदैछ, कहीँ कतै तपाईँको चाहिँ अपराध हुँदैछ भने त्यसको खबर तपाईँले नगरपालिका, वडामा अथवा प्रहरी कार्यालयमा कहीँ कतै तपाईँले एउटा जिम्मेवार नागरिक बनेर गर्न सक्नुहुन्छ। त्यो पनि म आग्रह गर्न चाहन्छु। यो प्रहरीले मात्रै गर्ने हो, यो त मेयरले मात्रै गर्ने हो, वडा अध्यक्षले गरिहाल्छ भनेर सोचियो भने हामीले चाहिँ यस्ता सामाजिक विकृति विसङ्गति, यो लागु औषध दुर्व्यसन मात्रै होइन, थुप्रै छन् विकृति विसङ्गति। ती विकृति विसङ्गतिलाई हामीले कम गर्न सक्दैनौँ। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु तपाईँहरू पनि जोडिनुपर्छ। र म तमाम श्रोता दर्शकलाई जसले चाहिँ मिडिया मार्फत हामीलाई हेरिराख्नुहुने सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू यो अभियानलाई होइन तपाईँको चाहिँ साथ दिएर जोडेर आउनुहोला। लागु औषधको नजिक नजिक पुग्दै गरेको मान्छेहरूलाई यो के अरे अभियानले त्यहाँबाट टाढा हुनका लागि, टाढा रहनका लागि सहयोग गर्छ भने पुगिसकेको होइन तपाईँको दुर्व्यसनमा फसिसकेकाहरूलाई पनि फेरि पुनर्स्थापना गर्नका लागि पनि ससम्मान एउटा व्यक्ति हो होइन, चिप्लेर लड्यो, उसलाई उठाउनुपर्छ भन्ने कर्तव्य स्थानीय सरकारले बोध गरेको छ। कोही मान्छे दुर्व्यसनमा फसिगयो, उसको सङ्गतले गर्यो या के भयो फस्यो भने उसलाई फेरि पुनर्स्थापना समाजमा ससम्मान गर्नुपर्छ भन्ने पनि हामीले बुझेका छौँ। त्यसो भएको कारणले गर्दा एउटा रचनात्मक तरिकाले हामी आइरहेका छौँ, ज्ञान र चेतनाको माध्यमबाट हामी आइरहेका छौँ। मैले अघि भने मान्छेलाई डर धम्की देखाएर, पुलिस देखाएर कुट्छु तँलाई, थुन्छु तँलाई, यति जरिवाना गर्छु तँलाई, जेल हाल्छु भन्ने तपाईँको छ नि कुराले मात्रै यो तपाईँको छ नि यो दलदलबाट हामीले युवा पुस्तालाई बाहिर निकाल्न सक्छौँ। अब युवालाई विभिन्न खालका निराशाजनक अवस्थाहरूको सामना गर्नुपर्ने बाध्यताहरू भइरहेको छ। आउनुहोस्, नगरपालिकाको मेरो ढोका जहिले खुल्ला छ, डिस्कस गर्नु है, आउनुहोस् युवाहरू सबै आउनुहोस्, हामी के गर्न सक्छौँ, कस्तो बनाउन सक्छौँ धरानलाई, युवालाई चाहिएको के हो, छलफलको लागि म welcome गर्न चाहन्छु, स्वागत गर्छु। तर मेरो अनुरोध छ, तपाईँहरू लागु औषधको व्यसनतिर नजानु। त्यो अन्धकारको यात्रामा तपाईँहरू त्यो सुरुङभित्र छिर्नुभयो भने जीवनको नाश हुनु बाहेक अरू केही छैन। न त्यहाँ इज्जत छ, न त्यहाँ स्वास्थ्य छ, न त्यहाँ आयु छ, न त्यहाँ सम्मान छ, न त्यहाँ जीवन छ, न त्यहाँ माया छ, केही पनि छैन। त्यो भनेको एउटा कालो सुरुङ हो। त्यो सुरुङभित्र नछिर्नुहोला। तपाईँहरूको के छ गुनासो, के हो त, के गर्नुपर्ने त, नगरपालिकाले के गरिदियोस् है भन्ने तपाईँलाई लाग्छ, त्यो सरसल्लाह र गुनासाहरू लिएर नगरपालिका आउनुहोस्। म तपाईँहरूसँग छलफल गर्न जहिले पनि तयार छु र हामीले गरेको सहयोग, हामीले सकेको सहयोग गर्न म जहिले पनि तयार छु र हामी सबै तयार छौँ। म भन्ने बित्तिकै एकजना व्यक्ति तयार छ भन्ने होइन, नगरको प्रमुख भएको कारणले नगर सरकार तयार छ त्यस्ता युवाहरूसँग होइन, उहाँहरूलाई चाहिँ नि रिहेबिलिटेट गर्नका लागि, उहाँहरूलाई चाहिँ नि के अरे इन्करेज गर्नका लागि, हौसला दिनका लागि, प्रेरणा दिनका लागि म तपाईँहरूलाई जहिले पनि स्वागत गर्न चाहन्छु। धरानमा हामीले श्रमदान गरिरहेका छौँ। नेपालको इतिहासमा हामीले एउटा आयाम जोडेका छौँ, यो धरानको इतिहासमा मात्रै होइन, बिना ठेक्का पट्टाको पाखुराको दममा भिरमा झुन्डेर जङ्गलै जङ्गल खोलै खोला महिनौ दिनसम्म ढुङ्गा बोकेर तपाईँको बेल्चा हानेर गैँती हानेर पाखुराको दममा हामीले चाहिँ हाम्रो आधारभूत आवश्यकता खानेपानीको जोहो गर्दैछौँ। अहिले काठमाडौँबाट पोखराबाट आउनुभएको छ श्रमदान गरौँ भन्ने उद्देश्यले भने धरानमा बसेर कोही मान्छे आएको छैन भने उसलाई अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्छ। तपाईँहरूको नगर प्रमुख जो दिनमा तपाईँको चाहिँ 2-3 घन्टा पसिनै पसिना धुलै धुलो भएर चाहिँ तपाईँको बेल्चा चलाइराखेको छ, गैँती चलाइराखेको छ भने पक्कै पनि तपाईँहरूको कर्तव्य पनि रहन्छ एकचोटि के चाहिँ हो त त्यहाँनिर भनेर अलिकति भए पनि तपाईँको उपस्थिति तपाईँको हुनैपर्छ, नत्र तपाईँलाई अप्ठ्यारो लाग्छ। त्यो काम गरिरहेका छौँ र म तमाम त्यस्ता तपाईँको चाहिँ घुमेर हिँड्ने भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु, आउनुहोस्, सिक्नुहोस्। काम गर्यो भने शरीर पनि दह्रो हुन्छ है। फेरि विरोधीले विरोध गर्छ होला, म दर दरै छु, दर दरै छु, हेर्दाखेरि मात्रै फुल्दै फुल्दै है, जस्ट किडिङ है, अलिअलि हाँस्नु पनि पर्छ। त्यसले गर्दा शरीर पनि दह्रो हुन्छ, सुगर लाग्दैन, प्रेसर लाग्दैन होइन। पेट यत्रो ठुलो छ भने पेट पनि स्याप्पै घट्छ। आउनुहोस् न, काम गरौँ, काम गर्दा सानो भइन्छ र? खै म सानो भइनँ है, डे वानदेखि ढुङ्गा बोकिराखेको छु, तर धरानको मेयर त भएन है, पदीय हिसाबले मेयरभन्दा ठुलो कोही पनि हुँदैन। खै त म ढुङ्गा बोक्दाखेरि म कुल्ली भइहालेँ त, ढुङ्गा बोक्दाखेरि बेल्चा हान्दा म के मजदुर भइहालेँ त, तल्लो स्तरमा गइहालेँ त, गइनँ। अझै इज्जत बढ्यो जस्तो पो लाग्छ म त दुनियाँमा यसो तारिफहरू हेर्दा। त्यसले गर्दाखेरि कोही कसैलाई चाहिँ ए त्यहाँ गएको त मलाई त लाज लाग्छ, ढुङ्गा कसरी बोक्ने, माटो कसरी छुने भनेर भन्नुभएको छ भने त्यो गलत फेमीमा तपाईँहरू नबाँच्नु होला। श्रम गर्नुपर्छ। देश किन बनेन हाम्रो देश भन्दा श्रम गरेनौँ हामी। श्रम नगरेपछि उत्पादन हुँदैन, उत्पादन नभएपछि रोजगारी हुँदैन, रोजगारी नभइसकेपछि भात खानको लागि मात्रै विदेश जानुपर्छ, बाध्यता यही हो। त्यसले गर्दाखेरि अब आउँदा दिनहरूमा धरानबाट हामीले सुरु गरेको छौँ श्रम संस्कृति, यसलाई ससम्मान हामीले चाहिँ ग्रहण गर्नुपर्छ, यसलाई ससम्मान हामीले चाहिँ समर्थन गर्नुपर्छ र त्यसमा सहभागी बन्नुपर्छ भन्ने भन्न चाहन्छु। भोलि हामीले चाहिँ जानकी चोकमा धरान 13 को जानकी चोक र स्टेडियमको बिचको भागमा हामीले श्रमदान गर्दैछौँ, त्यहाँ आइपुगिसक्यौँ है। आउनुहोस्, बेल्चा हान्नुहोस्, गैँती हान्नु, रमाइलो पनि हुन्छ है। र काम गर्दाखेरि न कोही सानो न कोही ठुलो है, न कोही धनी न गरिब है, सबै एक तमासले हामीले काम गर्छौँ। त्यो रमित लाग्दो दृश्यमा तपाईँको तस्बिर पनि हुनुपर्छ, तपाईँको उपस्थिति पनि हुनुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई लागु औषध नखाऊ नखुवाऊ, लागु औषध बेचेर पैसा कमिन्छ भनेर कोही कसैले सोधिरहेछ भने त्यो गलत हो। हामी पुरै घुमिराखेका छौँ है, हाम्रो स्वयंसेवकहरू पनि घुमिरहेका छन्, तपाईँको चाहिँ प्रहरीको अनुसन्धान ब्युरोका मान्छे पनि घुमिरहेका छन्। तपाईँलाई एनी टाइम पक्रिन सक्छ, पक्रिने बित्तिकै बेचबिखनमा कसैले निकालेर निक्लिँदैन, कुनै नेताले भनेर भन्नु हुँदैन। त्यसले गर्दा कोही कसैले यदि सोचिराख्नु भएको छ सर्टकटमा म त लागु औषध बेचेर पैसा कमाउँछु भनेर सोचिराख्नु भएको छ भने त्यो महागलत सोचाइ हो। तुरुन्त तपाईँले त्यसलाई छोडेर पसिना बगाउनुतिर, गरे खानुतिर, मेहनतको कमाइ खानुतिर तपाईँ लाग्नुपर्छ र प्रयोगकर्ताहरूले पनि त्यसलाई चाहिँ तपाईँको छोड्नुपर्छ। र यसका लागि के कस्ता सहयोग चाहिन्छ? मेडिकल तपाईँको चाहिँ सहयोग चाहिन्छ कि साइकोलोजिकल सहयोग चाहिन्छ कि सामाजिक सोसल सहयोग चाहिन्छ कि कस्तो सहयोग चाहिन्छ? त्यो सम्पूर्ण सहयोग जुटाउनका लागि म तपाईँहरूको नगर प्रमुख म प्रतिबद्ध छु। म यहाँलाई सहयोग गर्छु। यहाँको सम्पूर्णको उपस्थितिको लागि, यो सम्पूर्ण कुराको लागि हृदयदेखि धन्यवाद दिँदै आजको यस हाम्रो अनौपचारिक नो ड्रग्स क्याम्पेनको स्ट्यान्डअप विराटनगर के अरे बिरेन्द्र चोकको यो स्ट्यान्डअप यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। एउटा सामूहिक तस्बिर चाहिँ यहाँ सर र म दाजु मिलेर लिनु होला। धन्यवाद। र अर्को हप्ता, यो आउँदो अर्को हप्ता चाहिँ यहाँ हाम्रो समीर तामाङ, जसले यो निकै संयोजनको काम गरिराख्नु भएको छ यो कार्यक्रमको लागि, उहाँले भन्दै हुनुहुन्छ, उहाँलाई कसैले अनुरोध गरेको होला, धरान 11 र 17 को सिमानामा पर्छ, कुबिर्ता चोक भन्छ। अब कतिलाई थाहा छैन भने चाहिँ यस्तो छ, साकेला त्यो थान जाने त्यो पर रिसोर्ट जानेतिर सिधा गएर एउटा सखुवाको रुख छ, त्यो रुखदेखि दाहिनेतिर मोडेपछि एउटा चोक आउँछ, त्यसलाई कुबिर्ता चोक भन्छ। कुबिर्ता चोकमा हामी सदा नै 5 बजी उभिनेछौँ, भेट्नेछौँ। यहाँहरू सम्पूर्णलाई त्यहाँ आउनुहोला भनेर अहिले नै निमन्त्रण गर्न चाहन्छु। धन्यवाद। नमस्ते, के नाम हो?